यो महिनावारी हुँदाखेरि पेट दुख्छ भन्ने जुन भन्छ नि, यो पेट कतिसम्म दुख्दाखेरि चाहिँ सहेर बस्ने र कति दुखिसकेपछि चाहिँ ल अब चाहिँ विशेषज्ञकोमै जानु पर्यो, यो त धेरै नै दुख्यो भन्ने कुरालाई बुझ्ने?
यस्तो हुन्छ, पेट दुखाइ भनेको चाहिँ क्राम्पिङ नर्मली पिरियड्समा हुन्छ नि, तपाईँको युट्रस चाहिँ स्क्विज भएर तपाईँको जुन भित्रको लेयर्सहरू हुन्छ त्यसलाई निकाल्ने प्रक्रिया हो नि त त्यो भनेको। सो त्यो क्राम्पिङ हुने, स्क्विज हुने हुँदाखेरि तपाईँको यो तल्लो पेटको तल्लो भाग दुखाउने त्यो नर्मल हो, सँगसँगै ढाड पनि दुख्छ। तर तपाईँको त्यो दुखाइ यति धेरै छ कि तपाईँले आफ्नो नर्मल दिनचर्या नै गर्न सक्नुहुन्न, दिनको हुन्छ नि आफ्नो नर्मल कामहरू गर्न नै एकदम गाह्रो भयो, तपाईँ सुतेको सुतै हुनुहुन्छ, तपाईँ दिनमा तिनवटा चारवटा नदुख्ने औषधि खानुहुन्छ होइन, त्यो दुखाइ कम गराउनुको लागि भने चाहिँ त्यो कन्डिसनमा चाहिँ तपाईँले सोच्नुपर्छ कि यो दुखाइ नर्मल होइन, यसमा चाहिँ कि त तपाईँको केही रोगहरू छ साथसाथै होइन जसले गर्दा तपाईँलाई यस्तो दुखाइ भइरहेछ, या त अरू कुनै कारण छ जसले चाहिँ तपाईँको हर्मोनल डिसब्यालेन्सहरू भइरहेछ कि के कारणले चाहिँ तपाईँलाई दुखेछ भनेर चाहिँ एकचोटि परामर्श लिनुपर्छ। सो नर्मल क्राम्पिङ जहाँ चाहिँ तपाईँको अलिअलि क्राम्प भएको छ, जुन हट वाटर ब्याग अथवा तपाईँले अलिकति फिजिकल एक्टिभिटी गर्दाखेरि कम हुन्छ भने that's okay, त्यसलाई त्यस्तो डराउनु पर्दैन। तर हजुरको दिनचर्या नै खराब हुने गरिकन, मेडिसिन लिँदाखेरि पनि तिनवटा चारवटा लिँदाखेरि पनि कम नहुने गरिकन त्यस्तो छ भने चाहिँ हजुरले परामर्श चाहिँ लिनुपर्छ डक्टरको।
यो त दुखाइ, अर्को त जुन यो रगतको फ्लो अथवा रगत जति बगिरहेछ, यो कतिसम्म चाहिँ बग्नु एउटा हेल्दी साइन मानिन्छ र कति चाहिँ ओभर बगिरहेछ भन्ने कुरा चाहिँ बुझिने?
सो यसमा चाहिँ धेरैजना पेसेन्टहरू आउँछ कि डक्टर मेरो त यति पनि रगत जाँदैन भन्छ, कोही आउँछ डक्टर यति धेरै रगत जान्छ भन्छ कि। सो हामीले चाहिँ स्पेसिफिकली पेसेन्टलाई सोध्नुपर्छ कि तपाईँको कति मात्रामा जान्छ भनेर। युजली एउटा पिरियडमा चाहिँ 80 to 100 ml जति हाम्रो ब्लिडिङ भयो भने that is enough भन्छौँ हामीले होइन। So that's the normal amount of flow हुनुपर्छ भन्छ। सो त्यसलाई हामीले एभरेजमा कुरा गर्दा पेसेन्टलाई सोध्छौँ कि तपाईँको 4 दिन, हाम्रो 4 देखि 5 दिनको फ्लो हुन्छ नि त, सो त्यो फ्लोको टाइम पिरियडमा तपाईँको एउटा प्याड राम्रोसँग भिज्छ कि भिज्दैन? यदि राम्रोसँग भिज्छ भने that is okay, त्यतिसम्म ब्लिडिङ is fine. र त्योभन्दा पनि बेसी अब दुई तिन अब दिनमा एउटा प्याडसम्म भिजे पनि that's fine भन्छौँ हामी होइन। तर कहिलेकाहीँ कसै कसैको कस्तो हुन्छ भने एकदमै हेभी फ्लो हुन्छ, यति फ्लो हुन्छ कि उनीहरूको क्लट्सहरू गएर हुन्छ, पेसेन्ट पेल हुन्छ नि, अनिमिया नै भएर आइदिन्छ कि हेमोग्लोबिन नै 4-5 भएको पनि देखेको छु हामीले। सो त्यो एकदम हेभी फ्लो जहाँ चाहिँ तपाईँको दिनमा 2 घन्टा 1 घन्टामा नै तपाईँले प्याड चेन्ज गर्नुपर्छ, भालभाल्ती रगत गएको छ भने चाहिँ त्यो चाहिँ एबनर्मल भयो, त्यो चाहिँ एबनर्मल युट्राइन ब्लिडिङ भनेर भनिन्छ। त्यो कन्डिसनमा चाहिँ तपाईँको ब्लिडिङले गरेर नै शरीरबाट जब रगत जान्छ नि, त्यो रगत हेमोग्लोबिन पनि कम हुन्छ, त्यही अनुसार तपाईँलाई स्वास्थ्यमा पनि असर पर्न जाने भएको भएर चाहिँ यदि एकदम हेभी फ्लो छ भने चाहिँ हजुरले आफ्नो डक्टरसँग चाहिँ परामर्श लिन जरुरी नै छ।
3 देखि 4 दिनमा चाहिँ प्याड चाहिँ भिज्नु नै पर्छ जब पनि उहाँहरूले यो एक्सपिरियन्स गरिराख्नु भएको छ भने।
टोटलमा कम भन्नाले तपाईँको 80 to 100 ml भन्दाखेरि तपाईँको एउटा होल प्याडमा चाहिँ टोटल होइन 4 डेज काउन्ट गर्दाखेरि वान होल प्याड भिज्छ भने that is also enough कि त्यसलाई कम मानिँदैन। तर फ्लो नै छैन, जस्ट स्पटिङ मात्र हुन्छ, तपाईँले प्याडै युज गर्दैन भने चाहिँ that is also decrease flow। अघि हेभी फ्लोको कुरा गऱ्यो भने तपाईँको 80 ml पनि हुँदैन होइन, जस्ट एउटा स्पटिङ मात्र भइरहेछ भने that is also abnormal। किन चाहिँ ब्लिडिङ भएन राम्रोसँग, त्यो पनि सोच्नुपर्छ। कहिलेकाहीँ यो प्रेग्नेन्सी हुँदाखेरि पनि तपाईँको जुन पिरियड टाइम हुन्छ नि त्यो टाइममा स्पटिङ मात्र भइदिन्छ कि जस्ट ड्रप्स अफ ब्लड मात्र जान्छ, you're pregnant तर तपाईँको बडीले जस्ट तपाईँलाई झुक्याउन पनि सक्छ कि स्पटिङ मात्र गरिदिन्छ। अनि पेसेन्टले के भन्छ, मेरो पिरियड भयो भनेर सोच्छ, अनि अर्को महिनावारीमा पिरियडै हुँदैन, पछि टेस्ट गर्दा it's is already 8 weeks कि 2 महिना भइसकेको हुन्छ, थाहै हुँदैन कि। सो त्यो कन्डिसनमा जस्तै कम भयो भने पनि वाइ भनेर सोच्नु पर्यो, धेरै भयो भने पनि वाइ भन्ने कुरा चाहिँ सोच्नु पर्यो।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच, समयमा, सबैमा।